एक्सन।
बाबा, होइन, बाबा, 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 बाबा उठ्नु न, बाबा उठ्नु न, बाबा, बाबा उठ्नु न। भाइ, बाबा बित्नु भयो भाइ, आइज न यार। पहिला चाहिँ हुनु भयो भाइ, प्लिज आइज, बाबा बित्नु भयो, छिटो आइज ल। बाबा, बाबा,
ल नानी, के भयो बाबालाई? बाबा, बाबा
बाबा उठ्नु न बाबा।
उठ्नु न। अलि अगाडि फोन गर्न सकेनस्, पानी धरी खुवाउन पाइनँ।
त्यही हो भाइ, जिउँदो हुँदाखेरि त बाबाले हेला गर्दिस् नि, बाबा मलाई त जहिले भन्दैछ त बाबाको प्यारो भन्ने देखिस् होइन, जे कुरा पनि पछि भ्यालु गर्नु हुँदैन भाइ। बाबा,
अब यो लास सेलाउनु पर्छ। अब हामी
तँलाई पहिला बाबाको माया लागेन, जब बाबा बित्नुभयो त्यसपछि तँलाई तेरो मेरो बाबा पानी पिउन पाइनँ भन्ने, तँलाई पानी पिउन पाइनँ भन्ने लाग्यो होइन? बान्जेल तँलाई बाबाको के याद आयो? त्यस्तो जन्म दिनुभयो तँलाई यत्रो ठुलो बनाउनु तैँले यसकै लागि हो। र अब जे हुनु भइहाल्यो, बाबा यस्तो हुँदाखेरि खर्च भएको छ त्यो बराबर बिहेहरू अब।
अरे यार, सम्पत्ति खाने त म कसरी तिर्न सक्छु? मलाई केही थाहा छैन। जति खर्च लाग्यो त आफै तिर।
अरे बाबा तेरो पनि हो मेरो पनि हो नि त।
जेठो छोरो भनेर अंश जति सबै बाउले तेरो नाउँमा गरिदिइसके। अब म चाहिँ अरे यार, म घरभन्दा बाहिर गएर बस्नु पऱ्यो।
अरे भाइ यार, मैले अंश खाएको छुइनँ यार,
मैले कस्तोसँग जीवन जिरहेको छु तँलाई के थाहा छ?
तँलाई मैले पठाएको बाबाले पठाएको त आफ्नो मर्जीले गएको होइन।
सम्पत्ति खाने त तँ गर्न।
चुप लाग्नुहोस् तपाईँहरू, चुप लाग्नुहोस् तपाईँहरू।
मैले सम्पत्ति खाएको छुइनँ।
नमस्ते।
नमस्ते।
मलाई केही थाहा छैन, जति खर्च लाग्यो त आफै व्यवस्था गर।
यहाँ सुन्नुहोस्, यता सुन्नुहोस्। तपाईँहरू बाबाको 13 दिनको पुण्यतिथिमा पनि सम्पत्तिको नाउँमा होडाबाजी गरेर खर्च कसले गर्ने भन्ने कुरामा यसरी अल्झेर हुन्छ। तपाईँहरूलाई लाज लाग्दैन अलिकति? कस्तो सन्तान हो तपाईँहरू? तपाईँहरूको बाबाले आफ्नो शेष हुनुभन्दा पहिला नै दुईटा छोरा बराबर भनेर आफ्नो सम्पत्ति बराबर गरिदिनु भएको छ तपाईँहरूको नाममा। त्यो कुरा मलाई मात्रै थाहा छ। वाह, कस्तो सन्तान है तपाईँहरू। सम्पत्ति नपाए त बाबुको दाह संस्कारमा समेत खर्च गर्न नमान्ने। माने तपाईँहरूलाई त बडो अजिबको सन्तान रहेछ तपाईँहरू। हेर्नुहोस्, तपाईँको बाबाले शेष हुनुभन्दा पहिला नै आफ्नो सम्पत्ति दुवै भाइ छोरालाई बराबर गरिदिनु भएको छ। ल, यो रह्यो कागज तपाईँको, यो रह्यो कागज तपाईँको। अब त चित्त बुझ्यो होला नि सम्पत्ति पाउने सपना।
माफ गरिदिनु वकिल साहब, मैले आफ्नो आमा बाउको माया बुझ्न सकिनँ।
धिक्कार छ तपाईँहरू जस्तो सन्तान हुनुभन्दा त नभएकै ठिक छ। ल म गएँ अहिलेलाई।
माफ गरिदे दाइ, मैले गल्ती गरेछु।
जीवनमा तँलाई धन सम्पत्ति ठुलो लाग्छ अझै पनि? कि तँलाई जन्म दिने बाबामा भन्दा तँलाई सम्पत्ति ठुलो लाग्छ अझै पनि?
होइन वकिल,
लाग्छ भने पनि लैजा, लाग्छ?
पर्दैन दाइ मलाई।
जति यो सम्पत्ति पाएको छु त्यति अब मैले बाबाआमाको माया पाउन सक्दिनँ कहिले पनि दाइ। मलाई अहिले आएर रियलाइज भयो।
ठिक छ, जे हुनु भयो छोड्दै होइन, यस्तो भएर तैँले बुझिस्।
मैले बुझ्न सकिनँ दाइ, तँलाई मलाई माफ गरिदे।
ए ठिक छ,